उपस्थित प्रभुको जनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद, आज पनि यहाँहरूसँग जोडिने मौका पाएको छु। खास गरी आज हाम्रो एल्डर डोलज्यूको थियो, उहाँसँग चाहिँ मेरो पनि अर्को हप्ता समय नमिल्ने र उहाँको चाहिँ आज समय नमिल्ने, अनि हामी दुई मिलेर आज साटेका छौँ वचनको भाग। अनि यहाँहरूसँग यसरी जोडिन पाउँदा धेरै खुसी लागेको छ। हाम्रो देश नेपाल है अहिले कस्तो अवस्थामा छ भनेर तपाईँ हामीलाई थाहै छ। हामी निरन्तर प्रार्थनामा छौँ, निरन्तर प्रार्थना गरिरहेकै छौँ हाम्रो देशको निम्ति। जसरी दानियल नहेम्याले आफ्नो देशको निम्ति प्रार्थना गरेका जिएनजीले गरेको छ है। यहाँ कतिजना जिएनजी हो, बाइबल छ भने है तपाईँहरूले यूहन्ना सुसमाचार यूहन्नाको 3 अध्यायलाई खोलिदिनुहोस् न। सुसमाचार यूहन्ना 3 अध्यायको 22 देखि 30 सम्म हामी हेर्नेछौँ। हामीमा भएको अघि बहिनीले भनिसक्नु भएको छ, मोबाइललाई हामी साइलेन्टमा राख्नेछौँ है। यस समय छ हाम्रोमा है, 35 देखि 40 मिनटसम्म चाहिँ हामी प्रभुलाई एकदमै दिनेछौँ यो समय चाहिँ है। माथि शीर्षक छ बप्तिस्मा दिने यूहन्नाको पछिल्लो गवाही भनेर त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ है। 22मा यसरी लेखिएको छ, यसपछि यीशु र उहाँको चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो। त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। त्यस बेलासम्म यूहन्ना झ्यालखानामा परेको थिएन। त्यस बेला यूहन्नाको चेलाहरूको, यूहन्ना भन्छ बप्तिस्मा दिने यूहन्नाको कुरा म गर्दैछु है, प्रभुको चेला यूहन्नाको कुरा गरिरहेको छुइनँ मैले, बप्तिस्मा दिने यूहन्नाको कुरा गर्दैछु। त्यस बेला यूहन्नाको चेलाहरूको एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पहाडी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गीयबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ, दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। आमेन। धेरै शक्तिशाली शब्द यहाँनिर, यो वाक्य, यो सेन्टेन्स यहाँनिर बप्तिस्मा दिने यूहन्नाले बोल्नु भएको छ। अनि यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको बारेमा आज के कुरा हामी चर्चा गर्नेछौँ। सबैलाई थाहै छ बप्तिस्मा दिने यूहन्ना को हुनुहुन्थ्यो। उहाँ चाहिँ पुजारी जकरियाको छोरा अथवा एलिसिबा र जकरियाको छोरा थिए। जब यो उहाँको जन्म भयो, जन्म पनि एउटा अद्भुत रीतिले भएको हामी पाउँदछौँ। अनि यो जन्म भएपछि एउटा यस्तो व्यक्ति हो जो पुजारीको छोरा, एउटा सम्मानित कुरा छ। पुजारी भन्ने शब्द चाहिँ पहिला इतिहासदेखि हेऱ्यौँ भने अहिले समय पुजारी चाहिँ एउटा सम्मानित स्थान हो। केही कमी घटी भन्ने छैन, थिएन उनीहरूकोमा। तर एउटा पुजारीको छोरो बप्तिस्मा दिने यूहन्ना, उसको विषय हामी हेर्दै जान्छौँ भने ऊ त्यो एउटा सम्मानित स्थानमा बसेर सेवकाई गरेको हामी पाउँदैनौँ, होइन? यहाँ हेर्छौँ भने जब ऊ हुर्कियो बढ्यो, उसले आफ्नो परिवार, एउटा बुवा पुजारी। अब अहिले पनि हामी हेर्छौँ भने हाम्रो गुरुजन अगुवाजनहरू एउटा सम्मानित स्थानमा हो र गुरुजन अगुवाजनहरू कतै अभावमा घुमिरहेको हामी त्यति देख्दैनौँ। उहाँहरू प्रशस्ततामै हुन्छ, किनभने परमेश्वरले त्यो प्रकारको आशिष उहाँहरूलाई दिएकै छ। अहिले पनि हेर्छौँ भने हामी। तर यहाँ इतिहास हामी हेर्छौँ भने बप्तिस्मा दिने यूहन्ना चाहिँ उसले राम्रो मलमल परेको कपडा लगाएको छैन।
त्यो समयमा मलमलको कपडा भन्ने कुरा एकदमै होइन, त्यो छैन। उसले राम्रो महँगो कपडा, ब्रान्डेड कपडा लगाएको छैन, लबेदा लगाएको छैन। त्यो समयमा चाहिँ लबेदाहरू लगाउने चाहिँ भयङ्कर हो। अझै धेर त फरिसी र शास्त्रीहरूले लगाउँथे, किनभने म भयङ्कर हो भने नि, म भयङ्कर हो भने उनीहरूलाई ठान्थे। त्यस्तो पनि लगाएको छैन, उसले सक्थ्यो त्यो। तर उसको वेशभूषा हेऱ्यो भने ऊँटको रौँको वस्त्र लगाएको थिए, अनि कम्मरमा पटुका चाहिँ छालाको लगाएको हामी पाउँदछौँ। अनि उसले के खान्थ्यो भनेर भनौँ भने अहिलेको समयमा भनेको हो भने चाहिँ पिज्जाहरू खान्थेन उसले। अहिलेको समयको शब्द गरेको है, बर्गरहरू होइन, चिकन कराई के मटन कराई के के भन्छ होइन, त्यो पनि होइन। त्यो समय पनि थियो राम्रो राम्रो, एउटा पुजारीको घरमा असल असल कुराहरू पनि हुन्थ्यो, किन सम्पन्न व्यक्ति हो नि त। वनको मह खान्थ्यो, हेर्नुहोस् है, वनमा भएको मह त्यो खान्थ्यो उहाँले। अनि उहाँले सल्लाह खान्थ्यो, जङ्गलका त्यो उजाड स्थानमा कराइरहने व्यक्ति थियो। यसो सोच्दा यो पागल पो थियो क्या हो जस्तो लाग्छ हो है। जङ्गलमा उजाड स्थानमा कराइरहने व्यक्ति जो चाहिँ एउटा पुजारीको छोरा। यहाँ अचम्म, यो पढ्दै गर्दा एकदम गहन विषयमा तपाईँ जानुहोस्, तपाईँलाई अचम्म लाग्छ। एउटा उजाड स्थानमा, यहुदियाको उजाड स्थानमा कराइरहने एउटा व्यक्ति थियो। किन कराइरहन्थ्यो त? किनभने उसले यो कुरा जानेको थियो कि ख्रीष्ट येशूमा म को हुँ भन्ने कुरा जानेको थियो। हालेलुया। आज ख्रीष्ट येशूमा म को हुँ भन्ने कुरालाई म केन्द्रित गर्नेछु। यहाँ यही विषयलाई म अलिकति केन्द्रित गर्नेछु। ख्रीष्ट येशूमा म को हुँ भन्दा तपाईँहरूले सहज रूपमा भन्नै हुन्छ, म उहाँको सन्तान हुँ, होइन, म उहाँको छोरा हुँ, उहाँको छोरी हुँ, अनि अरू अरू पनि तपाईँहरूको थुप्रो शब्दहरू छ यो कुरामा। यो भन्नु सजिलो छ प्रिय, म पनि यही भन्छु, म विश्वासी हो। हामी अविश्वासीहरूको अगाडि, जस्तो कि प्रभुलाई विश्वास नगरेको जातिहरूको हामी जान्छौँ भने उनीहरूले हामीलाई क्रिस्चियन भन्छ। हामीले कोही बेला हामीले विश्वासी भनी पठाउँछौँ, अनि उनीहरूलाई लाग्छ कि हामी चाहिँ अविश्वासी, तिमीहरू खालि विश्वासी भन्ने सोच हुन्छ क्या, हो कि होइन भन्नुहोस् त? विश्वासी चाहिँ किन चाहिँ हामी भन्छौँ भने हामी यो कुराहरू बुझ्नुपर्छ। हामी ख्रीष्ट येशूमा विश्वास गरे बापत हामीले हामीलाई विश्वास भन्छ, तर अविश्वासीहरू यो कुरा जसले चाहिँ विश्वास ख्रीष्टलाई गरेछ उहाँलाई त थाहा छैन नि त यो कुरा। हामी भयङ्कर भएर विश्वासी भन्छौँ, तर उनीहरूलाई चाहिँ अविश्वासी बनाएको जस्तो हुन्छ है। हामी क्रिस्चियन हौँ होइन, हामी इसाई हौँ, यो चाहिँ महत्त्वपूर्ण हो। अनि यो कुरा चाहिँ हामी सहज रूपमा भन्न सकिरहेको हुन्छौँ। तर यहाँनिर हामी हेर्दै गर्दा बप्तिस्मा दिने यूहन्नाको अलिकति यहाँनिर पृष्ठभूमि चाहिँ अलिकति फरक देखिरहेछ। उहाँको आउने तरिका र ती मानिसहरूमा जाने तरिका अलग थियो। यति मात्र होइन, उहाँले चाहिँ पश्चातापको कुरा गत हप्ता हामीले हाम्रो आदरणीय एल्डर बुवाबाट मुकुट र लास्टमा पश्चातापको कुराहरू हामी समेटेर यो कुराहरू हामी सुन्दै थियौँ, हो कि होइन भन्नुहोस् त? पश्चाताप, पश्चाताप एकदमै भयङ्कर कुरो हो। तर पश्चातापमा पनि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले के भन्नुभएको छ यहाँनिर? अब त्यति बेला पश्चाताप गर, स्वर्गीयको राज्य नजिक आएको छ भनेर उहाँले प्रचार गरिरहेको थियो। त्यो पनि यहुदियाको उजाड स्थानमा। उजाड स्थानमा मानिसहरू थियो त? थिएन जस्तो लाग्छ हामीलाई त। उजाड स्थानमा मान्छेहरू हुन्छ जस्तो लाग्दैन, तर त्यहाँ मानिसहरू आएको छ। त्यो चाहिँ यर्दन नदीको किनार छेउ थियो, कराइरहेको छ कि तिमीहरूले चाहिँ पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ भनेर त्यहाँनिर कराइरहेको हामी पाउँदछौँ। अनि त्यति बेला धेरै मानिसहरू आए, उसको पछि लागे, भिड भयो। उहाँले चाहिँ पश्चातापको चाहिँ बप्तिस्मा दिए, पानीको बप्तिस्मा दिएको हामी त्यहाँ पाउँदछौँ। त्यही भएर सबै आएको देखेर शास्त्री र फरिसीहरू पनि यसरी आएको देख्छौँ हामी एकदम। उनीहरू किन आइरहेको थियो? साँचो पश्चातापको निम्ति आइरहेको थिएन। अब यी परमेश्वरको राज्य अब आउने रहेछ, पश्चाताप गऱ्यो भने चाहिँ अब पानीमा डुब्यो भने चाहिँ म पनि परमेश्वरको राज्यमा प्रवेश गर्ने रहेछु भन्ने मात्र सोचेर आएको थियो। तर पश्चाताप त्यो होइन प्रिय, त्यो पानीको बप्तिस्माको पश्चाताप त्यो खालि होइन। हामी गुवा गुवा रुनु पनि होइन, हो त्यसमा हुन्छ, हामीले आफ्नो गल्ती भुलहरू स्वीकारेर हामी रुन्छौँ, तर पश्चाताप त्यो होइन प्रिय। रुइसकेपछि भोलिपल्ट जस्तोको जस्तै, त्यो त पश्चाताप होइन नि प्रिय। यति बिघ्न रुन्छौँ कि सिरानी नै भुत्तुक्क भिजाइदिन्छौँ हामी। यति साह्रो रुन्छौँ कि यहाँ पनि तुरु रु आँसु रुन्छौँ, तर यो गेट काटेको छ छैन, जस्तोको तस्तै। तर यहाँनिर पानीको बप्तिस्मा दिने यूहन्नाले के भनेको छ भने फरिसीहरू आयो। फरिसीहरू त भयङ्कर पढेका मानिसहरू, सदुकीहरू त भयङ्कर विद्वान मानिसहरू, व्यवस्था त खप्टै खाएको व्यक्तिहरू उनीहरू। तर उनीहरूलाई के भन्यो? ए सर्पको बच्चा हो भनेको छ। अहिले मण्डलीमा सर्पको बच्चा भनेर पिटाइ खाइँदैन त? लु भन्नुहोस् त, पिटाइ खाइन्छ नि अहिले त मजाले। यो समय थियो, उसले किन त्यसरी भन्यो? सर्प भन्ने शब्दले के को संज्ञा दिएको छ बाइबलमा? शैतान। शैतानको बच्चा भन्दा चाहिँ त्यो सदुकी फरिसीहरू चाहिँ आएर उनीहरूले केही पनि भनेको छैन, लु मलाई पनि लु पानीको बप्तिस्मा दिनुहोस् होइन, पश्चातापको बप्तिस्मा दिनुहोस् भनेर चाहिँ उनीहरूले पनि लिएको छ। तर उनीहरूको इच्छा र विचारहरू चाहिँ यूहन्नालाई चाहिँ आत्माबाट भइसकेको थियो। यिनीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नलाई खालि हो, तर यिनीहरू परिवर्तन हुँदैन भन्ने कुरा थाहा थियो। र सर्पको बच्चाहरू होइन, उहाँको क्रोधदेखि भाग्नलाई तिमीहरूले कसले तिमीहरूलाई चुनौती दियो भन्ने कुराहरू पनि त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। त पश्चाताप अनुसारको फल फलाऊ भनेर त्यहाँ भनेको छ। हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ भने चाहिँ त्यो चाहिँ फल हो प्रिय हो। तर पश्चाताप रुँदै मात्रमा त्यो पश्चाताप अनि रुयो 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 हाम्रो जीवनमा परिवर्तन आएन भने त्यो पश्चाताप चाहिँ नि त्यो चाहिँ फलमा परिणत भएको हुँदैन। हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। आज म एकदमै रिसाएँ होइन, म एक भयङ्कर भएँ, तर मलाई चाहिँ प्रभुसँग डर लाग्यो होइन, म रुन्छु, प्रभुको नजिक जान्छु, भोलिको दिनमा म त्यो व्यवहारमा परिवर्तन हुनुपर्छ। त्यो व्यवहार चाहिँ असल भएर गयो भने चाहिँ त्यो चाहिँ पश्चाताप हो। अनि त्यही कुरा चाहिँ फरिसीहरूलाई भनेको हामी पाउँदछौँ यहाँनिर। तिमीहरू चाहिँ पश्चाताप अनुसारको फल फलाऊ। प्रिय हो, पश्चाताप चाहिँ यो कुरा हो। मैले अस्ति एल्डर बुवाले भनिरहेको कुरामा जोड्न चाहेँ, किनभने यो महत्त्वपूर्ण छ। उहाँले अस्ति म आशिषित भइरहेको थिएँ अस्तिनिर म, अनि हामी परिवर्तन हुनुपर्छ। त्यो चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ कुराहरू भनिराखेको हामी पाउँदछौँ। अनि जब त्यो कुराहरू हुँदै जान्छ, त्यहाँदेखि प्रभु यीशुलाई पनि बप्तिस्मा दिने यूहन्नाले नै बप्तिस्मा दिएको हामी पाउँदछौँ। हामी बप्तिस्मा किन लिन्छौँ भने त्यहाँनिर सबै कुरा तपाईँहरूलाई बप्तिस्मा दिँदा तपाईँ गुरुजन अगुवाजनले यो सल्लाह दियो होला, यो धार्मिकता हामी पुरा गर्नैपर्छ। अनि प्रभु यीशु जब पानीको बप्तिस्मा आउँदा यूहन्नाले इन्कार गरेको थियो, खास गरी तपाईँले त मलाई दिनु, म होइन, म योग्यको छुइनँ तपाईँले दिने योग्य, तपाईँले मलाई दिनुहोस् भन्ने कुरा होइन, यसै हुन देऊ, यो धार्मिकता पुरा हुनैपर्छ भनेर उहाँले भनेको हामी पाउँदछौँ। अनि त्यसपछि म अलि अगाडि बढ्छु। त्यसपछि प्रभु यीशुले पानीको बप्तिस्मा भएपछि उपवास, 40 दिनको उपवास भयो, त्यो काटेपछि उहाँले सेवकाई सुरु गरेको हामी पाउँदछौँ। अनि सेवकाई गर्दै जाँदा तब फेरि यस समय आउँदा बप्तिस्मा दिने यूहन्नाको पछिल्लो गवाई भनेर हामी आएको छौँ यहाँनिर। तब प्रभु यीशुले प्रचार गर्दै जानुभयो अनि उहाँले पनि त्यहाँनिर हामी उल्लेख गरेको पायौँ, उहाँ पनि अलिक पल्लोपट्टि गएर त्यहाँनिर अलिक पर गएर उहाँले पनि पानीको बप्तिस्मा दिएको कुराहरू उल्लेख गरेको हामी पाउँदछौँ। तर खास गरी प्रभु यीशुले त पानीको बप्तिस्मा दिएको होइन। हामी यूहन्ना 4:2 हेर्छौँ भने त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ, प्रभु यीशुले दिनुभएको होइन। यूहन्ना यो 4:2 नै त्यहाँ उल्लेख गरेको पाउँछौँ। वास्तवमा यीशु आफैले त होइन, तर उहाँको चेलाहरूले बप्तिस्मा दिन्थे। प्रभु यीशुको चेलाहरूले चाहिँ पानीको बप्तिस्मा दिन्थे, प्रभु यीशु चाहिँ त्यहाँ खडा हुन्थ्यो। अनि यहाँ कस्तो एउटा घटना घट्यो भने जब प्रभु यीशुले उतानिर पानीको बप्तिस्मा दिँदै थियो, यताले चाहिँ फेरि बप्तिस्मा दिने यूहन्नाले पानीको बप्तिस्मा दिइरहेको हामी पाउँदछौँ। अनि त्यति बेला त्यो समयमा चाहिँ यहुदिया देश चाहिँ इजरायलको दक्षिण क्षेत्रमा पर्थ्यो होइन। त्यति बेला यहुदियाको चाहिँ राजधानी चाहिँ यरुसलेम थियो, त्यो प्रकारको चाहिँ थियो। तर त्यो समयमा चाहिँ सलिमको छेउमा एनोन भन्ने क्षेत्रमा चाहिँ जहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ बप्तिस्मा दिने गर्थ्यो है। अनि त्यहाँनिर मानिसहरू आउँथे, बप्तिस्मा लिन्थे। त्यो काम गरिरहेको बेलामा त्यति बेला त्यो चाहिँ यो बप्तिस्मा दिने यूहन्ना त्यति बेला झेलखानामा पस्नुभन्दा अगाडिको घटना यो चाहिँ पछि झेलखानामा गएको कुराहरू हामी पाउँदछौँ, त्योभन्दा अगाडिको घटना हो। अनि त्यसपछि चाहिँ एकजना चेला, यूहन्नाको चेला चाहिँ एउटा यहुदीसँग चाहिँ शुद्धिकरणको बारेमा चाहिँ डिस्कस गरेको हामी पाउँदछौँ। पुरानो करारमा हेर्छौँ भने शुद्धिकरणलाई चाहिँ धेरै महत्त्वपूर्ण दिएको छ। तर प्रभु यीशुसँग हिँड्ने त्यो यहुदी चेलाले चाहिँ शुद्धिकरणको बारेमा चाहिँ केही कुरा चाहिँ भनेकै हुनुपर्छ। त्यहाँ यो कुरा चाहिँ स्पष्ट लेखेको छैन, किनभने त्यो समयमा चाहिँ यहुदीहरूको चाहिँ शुद्धिकरण चाहिँ यति महत्त्वपूर्ण थियो कि भित्रभन्दा पनि बाहिर कुरालाई सफा राख्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। उनीहरू जान्थे, हामी मर्कुस 7 अध्यायतिर हामी पाउँदछौँ। उनीहरू मार्केटहरू सहरमा जान्थ्यो अनि सहरमा गएर फर्केर आएपछि खाना खानुभन्दा अगाडि चाहिँ उनीहरू नुहाउने कामहरू गर्थ्यो, स्नान गर्ने कामहरू गर्थ्यो। अनि त्यसमा चाहिँ उनीहरूको बाहिरको फोहोर मैला सफा गर्नुभन्दा पनि उनीहरू चाहिँ शुद्ध भएको महसुस गर्थ्यो। अनि प्रभु यीशुले चाहिँ यो कुरा चाहिँ गर्नुभएको छैन। प्रभु यीशुले चाहिँ स्पष्ट भन्नुभएको छ कि तिमीहरूले कुनै कुराहरू खाँदैछौ त्यसले भित्र असर पार्दैन, तर भित्रबाट निस्केको कुराले चाहिँ असर पार्ने कुरा हो भन्ने कुरा चाहिँ प्रभुले यो खाले छ। यो कुराहरू नमिलिरहेको थियो। त्यो अनि बप्तिस्मा दिने यूहन्नाको चेला चाहिँ कुदेर आउँछ, झगडा गरेर आएको छ त्यो यहुदीसँग। प्रभु प्रभु, ए, यहाँ प्रभु त भनेको छैन, गुरुजी भनेको छ। गुरुज्यू, त्यो यर्दन पहाडी तपाईँले बप्तिस्मा दिनुभएको मान्छे, तपाईँसँगै भएको मान्छे, जसको बारेमा तपाईँले गवाई पनि दिनुभएको थियो, त्यो व्यक्ति त गएर त त्यहाँनिर बप्तिस्मा दिँदैछ नि, होइन? बप्तिस्मा दिँदैछ नि। त्योभन्दा तपाईँ पहिल्यै नै आउनु भएको, तपाईँले नै दिनुभएको, ऊभन्दा तपाईँ ठुलो मान्छे, होइन? तपाईँ सम्मानित मान्छे भनेर यहाँनिर आएर कुदेर आएर चाहिँ एउटा चेलाले चाहिँ भनेको छ। यहाँ चेलाहरू चाहिँ हेर्छौँ भने प्रभु यीशुको चेला बढेर गइरहेको थियो। सबै मानिसहरू प्रभु यीशुकोमा त्यहाँनिर पानीको बप्तिस्मा गइरहेको थियो। केही चेलाहरू मात्र भएको थिए। पहिला सयौँ हजारौँ थिए। बप्तिस्मा दिने यूहन्नाको पछि त्यो चेला हिँडेका थिए। सबै त्यो चेलाहरू चाहिँ उता गएको हामी पाउँदछौँ। अन्द्रियास र एउटा चेला पनि यहाँनिर अलिक हामी अगाडि हेर्छौँ भने बप्तिस्मा दिने यूहन्नालाई छोडेर जब त्यति बेला चाहिँ बप्तिस्मा दिने यूहन्नाले यो कुरा भनेको छ कि परमेश्वरको थुमा गइरहनु भएको छ भनेर भन्दा स्वाट्टै छोडेर गएको छ। अन्द्रियास सिमोनको दाजु, यहाँनिर अलिकति लेखाइमा यहाँ हामी गल्ती एक ठाउँ घर पाएको हुन्छ, बाइबलमा तपाईँले पाउनुभयो कि भएको छैन है, मैले एक ठाउँ यस्तो गल्ती पाएको छु कि अन्द्रियासको भाइ पनि भनेको छ, सिमोनको भाइ पनि भनेको छ। तर खास गरी अन्द्रियास चाहिँ दाजु हो, सिमोन चाहिँ भाइ हो अथवा पत्रुस। त्यति बेला चाहिँ खास गरी त्यो पहिलो चेला उनीहरू चाहिँ उनीहरूको गुरु चाहिँ बप्तिस्मा दिने यूहन्ना थिए। तर प्रभु यीशु आएपछि चाहिँ उनीहरूले आफ्नो गुरुलाई छोडेर चाहिँ कता गएको पाउँछौँ? प्रभु यीशुलाई पछ्याएको हामी पाउँदछौँ। त्यति बेला पनि यूहन्नाले केही पनि भनेको छैन, मलाई किन छोडिस्, त्यसकोमा किन गएको। अनि यहाँदेखि मजाको कुरो चाहिँ 27 दिन हामी पाउँदछौँ। यूहन्नाले जवाब दिए, मानिसले स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। हालेलुया। कुनै कुरा चाहिँ स्वर्गबाट दिएको हुनुपर्छ। यदि स्वर्गले दिएन भने कुनै पनि कुरा मानिसको हुन सक्दैन। आज तपाईँ र हामी यो ठाउँमा नि सङ्गति सहज रूपमा गर्न पाइरहेछौँ नि, यो स्वर्गले दिएको। हालेलुया। अनि स्वर्गले जुन कुरा दिँदछ नि त्यो चाहिँ हामी पाउँछौँ। आज कैयौँ कुवेतमा ती मानिसहरू छ जसले चाहिँ यसरी परमेश्वरको उपस्थितिमा सेवा सङ्गति गर्न पाएको छैन। यो कुरा पनि स्वर्गले दिने कुराहरू हो। अनि स्वर्गले दिनुभएको कुरा चाहिँ आज हामीले ग्रहण गरिरहेको छौँ। अनि यसमा 28 भने म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ भनेर भनेको छ। यहाँनिर उसले स्पष्ट भनेको छ, हो र भने यो भनेको छैन, हो र त्यसलाई त मैले पानीको बप्तिस्मा दिएको हो उसलाई त, होइन, त्यो चेलाहरू त मेरो हो, किन सबै उता गयो त भनेको छैन। यूहन्नाले ऊ एकदमै भन्छ, स्वर्गले जुन कुरा दिन्छ त्यो चाहिँ ग्रहण गर्ने हो, नदिएको कुरा चाहिँ पाउन सक्दैनौ भन्ने कुरा छ। अनि उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, म ख्रिस्ट होइन, तर उहाँभन्दा त मलाई अगाडि नै पठाएको, ख्रिस्ट येशूभन्दा चाहिँ अगाडि नै आएको। प्रभु येशूभन्दा बप्तिस्मा दिने यूहन्ना चाहिँ 6 महिना चाहिँ जेठो हो है, किनभने मरियम र यतानिर यो बप्तिस्मा दिने यूहन्नाको आमाहरू चाहिँ आफ्नो नातेदारको छोराछोरीहरू हुन्। अनि यसले गर्दा उनीहरू आफन्त 6 महिना चाहिँ जेठो बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु येशूभन्दा चाहिँ। त्यसले गर्दा पहिला नै मेरो चाहिँ यहाँ हवाई चाहिँ भएको पठाइएको चाहिँ हो, तर उहाँ पठायो भन्दैमा तिमीहरूलाई थाहा छ, त्यो गवाई तिमीहरूलाई थाहै छ, तिमीहरूले गवाई दिन्छौ। जससँग दुली छ दुलहा त्यही हो भनेर यहाँ भनेको छ। दुलहा चाहिँ को हो? दुलहा को हुनुहुन्छ? प्रभु यीशु। जससँग दुली छ, जो मानिससँग चाहिँ मानिसहरू गइरहेका छन् अहिले होइन? त्यो उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, किन उहाँ त्यो मानिस चाहिँ दुलही हो र दुलहा चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि यो खालि भन्नु भएन, दुलहाको मित्र, आफूलाई मित्र भनेको छ त्यहाँ। त्यो ठाउँमा गएर उहाँले किन यत्रो तँलाई त मैले नै पानीको बप्तिस्मा गरेको दिएको, अनि यी मानिसहरू मेरा हो भनेर झगडा गरेको छैन, तर यतै बसेर आफ्नो चेलालाई भन्दैछ उहाँ चाहिँ दुलहा हुनुहुन्छ, जहाँ दुलही छ दुलहा चाहिँ त्यहीँनिर छ, त्यहीँ हुनुपर्छ। अनि दुलहाको मित्र चाहिँ म हुँ। अनि जब दुलहाको आवाज म सुन्दछु, जब ख्रिस्टको आवाज म सुन्दछु, ख्रिस्टको उपस्थिति नजिकमा मेरो हुँदछ, म चाहिँ अत्यन्तै खुसी हुन्छु भनेर चाहिँ त्यहाँ भनेको हामी पाउँदछौँ। अनि तिसमा भनेछ उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हालेलुया। अनि यहाँ भनेछ अब मेरो स्वर्गले भनेको कुराहरू चाहिँ अब सिद्धिँदैछ मेरो जीवनमा। स्वर्गले चाहिँ अब कसलाई चाहिँ देखाइरहेछ? ख्रिस्ट येशूलाई। अब ख्रिस्ट येशूको पालो, उहाँको पालो, मेरो चाहिँ अब सिद्धिँदैछ, अब म चाहिँ घट्नु आवश्यक छ, तर ख्रिस्ट येशू चाहिँ बढ्नुपर्छ यस समय। प्रिय, यो कुराहरूलाई जोड्दै गर्दा चाहिँ एउटा बप्तिस्मा दिने यूहन्नाले चाहिँ यति कस्तो भने चाहिँ उसको हृदय चाहिँ जहाँ ईर्ष्या भन्ने छैन कि प्रभु येशू चाहिँ अब उचालिनुपर्छ, उहाँको चाहिँ महिमाको कुराहरू सुरुवात हुनुपर्छ, म चाहिँ घट्नुपर्छ। आज मण्डलीमा यो कुराहरू खाँचो छ प्रिय। तपाईँ र मेरो जीवनमा कसै व्यक्तिहरू प्रभुमा अगाडि बढ्दैछ भने नि, त्यो सम्मानित स्थान जाँदैछ भने हामी खुसी हुनुपर्छ। हालेलुया। हामी खुसी हुनुपर्छ। तपाईँको भाइले एकदमै चङ्गाइको सेवकाई गर्दैछ, तपाईँको बहिनीले चङ्गाइको सेवकाई गर्दैछ भने खुसी हुनुपर्छ। त्यो चाहिँ स्वर्गले बोलाएको भनेर थाहा पाउनुपर्छ। असल प्रकारले प्रचार गर्दैछ बाहिर धेरै ठाउँमा, होइन, शिक्षाको कुराहरू बोल्दैछ ख्रिस्टको बारेमा, त्यति बेला चाहिँ हामी खुसी हुनुपर्छ, उहाँलाई उचाल्नुपर्छ, त्यो व्यक्तिलाई सहयोग गर्नुपर्छ। मैले जतिसम्म गर्दैछु मेरो समय यति नै हो र म जान्दछु अगाडि म बढ्नु सक्छु, त्यो सँगसँगै मेरो मित्र, मेरो दाई भाइ, मेरो दिदी बहिनी अगाडि बढेकोमा चाहिँ खुसी हुनुपर्छ। आज यो बप्तिस्मा यूहन्नाले सिकाउँदैछ। अन्यथा नलिनुहोस्, म एउटा कुरा भन्न चाहन्छु है। हाम्रो जीवनमा एउटा दुष्ट निस्केर भागेको थियो, तर आज गोजीबाट निकालेर हिँड्छ बिरामी रुमालले हिर्काउनु, अनि निको भइदिएन भने झन् बेइज्जत भएन त, होइन त? यसरी होइन प्रिय, यस्तो खाले परमेश्वरले खोज्नु भएको होइन। पावलको जीवनमा जसले पावल पुग्न सकेको थियो त्यो ठाउँमा चाहिँ रुमालमा प्रार्थना गरेर पठाएको थियो, त्यो रुमाल छुने व्यक्तिले चाहिँ त्यो दुष्ट उसको शरीरबाट निस्केर जान्छ। अनि पत्रुस हिँड्दा छायाबाट बिरामी रोगी निको हुन्छ भने हामीले सुन्यौँ होइन, हेरेको चाहिँ बाइबल उल्लेख गरेर पाउँछौँ। पत्रुसले चाहिँ यहाँ बिरामी छ यसो छाया देखाएर चाहिँ त्यो बिमारी निको पार्नु खोजेको होइन। पत्रुस गइरहेको छ त पत्रुसलाई थाहा छैन, तर उसको छाया परेको ठाउँमा बिरामीहरूले चाहिँ जसले चाहिँ पत्रुसको नजिक आउनु सकेको थिएन त्यो छाया परेर त्यत्तिकै निको हुन्थ्यो। त्यो चाहिँ हो। हालेलुया। यो पत्रुसले आफ्नो छाया देखाएर निको पार्नु खोजेको होइन प्रिय, तर ऊ जाँदैछ यता निको पार्दैछ, तर निको पार्दै गर्दा प्रभुले उसको जीवनबाट काम गर्दैछ, तर यति मात्र कि उसको छाया पर्ने व्यक्तिहरू पनि निको हुन्थे। यो चाहिँ उसले गरेको कुरा हो। अनि यो कुराहरू धेरै मार्था हो है, दिदीबहिनीलाई मन पर्ने पनि एउटा मार्था हो। कोही मार्था हुनुहुन्छ यहाँनिर? छैन, चित्त दुखाउनु हुन्न होला, यो मैले भन्नु खोजेको होइन। खान्द्राङ खुन्द्रुङ पाहुना आउँदा भाँडाहरू फुटाउँदा होइन, डेक्चीहरू लडाएको छ। अब बाइबलमा हेरौँ भने मार्थाले चाहिँ त्यसो होइन, पाहुनालाई त होइन अतिथि सत्कारमा त नम्बर 1 भनेको छ। पाहुना घरभित्र पसेको छैन, डेक्चीहरू कुचिन थालेको हुन्छ। अनि मार्था भन्छ, मार्था नाम राखेर के फाइदा भयो त? पावल होइन, भाइलाई त भन्नु खोजेको होइन, यहाँ पावल भाइ छ उहाँलाई चाहिँ होइन भन्नु खोजेको होइन, नाम पावल राखेको छ होइन। नाम राखेको एक हप्तामा गुरुबा अब चाहिँ बिहे गर्नु पर्ला हो, किनभने बाइबलमा त एकभन्दा दुई असल छ भनेको छ, जीवनसाथी पनि चाहेको छ। पावलले बिहे गरेको थियो त फेरि यो नमिलेको थुप्रै पाइन्छ क्या हो। त्यसैले मैले भन्नु खोजेको कुरो पावलले बिहे गरेको थिएन। मैले भन्नु खोजेको यो तपाईँको जुन नाम छ नि, म ख्रिस्टमा को हो? म यो नै हो, मुकुल भाइ नै हो, हाम्रो विशाल भाइ नै हो, प्रदीप भाइ नै हो। हामी ख्रिस्टमा म एउटा बुवा पनि हो, म एउटा श्रीमान पनि हो, एउटा छोरा पनि हो।
येशूमा मेरो बुवाको निम्ति म के हुँ त? मेरो आमाको निम्ति म के हुँ त? ख्रीष्टमा मेरो श्रीमतीको निम्ति म को हुँ त? म श्रीमान म भन्नु सजिलो छ, तर एउटा असल ख्रिस्टमा भएर ख्रिस्टमा भन्ने शब्द आएपछि त्यो चाहिँ मेरो जीवनमा छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरको सन्तान हो, विश्वासी हो, होइन? यो यतै सजिलो छ भन्नु, तर यो भन्दै गर्दा ख्रीष्ट येशूमा मेरो श्रीमतीको निम्ति म को हो? के मेरो श्रीमती मसँग खुसी छ? के श्रीमान मसँग खुसी छ? भन्नु सजिलो छ प्रिय हो, तर ख्रीष्ट येशूमा मेरो परिवारको निम्ति म को हो? मेरो मण्डलीको निम्ति म को हुँ? ख्रीष्ट येशूमा यो चाहिँ महत्त्वपूर्ण कुरा। मेरो देशको निम्ति ख्रीष्ट येशूमा म को हुँ? आज हाम्रो देशमा धेरै समस्याहरू आएको छ। आज हामीले त ख्रीष्ट येशूमा त मेरो देशको निम्ति म प्रार्थनाको योद्धा हो भन्नुपर्छ। हालेलुया। प्रार्थनाको योद्धा हो भन्नुपर्छ। हामी कसैलाई हत्या हिंसा गर्दैनौँ, हामी कसैले कुटाइ खाने कुरामा हामी खुसी हुँदैनौँ, अप्रिय घटनामा हामी खुसी हुँदैनौँ। परमेश्वरको इच्छा यो होइन। हामी प्रार्थनाको योद्धा हो। आज यो चाहिँ महत्त्वपूर्ण कुराहरू छ अनि यो सजिलो पनि छैन। आज म डिकनको सेवकाई गरिरहेछु। ख्रीष्ट येशूमा म डिकन भनेर म गर्व गर्ने ठाउँ छैन प्रिय। के मेरो सेवकाई परमेश्वरले मन पराउनु भएको छ? मानिसहरूले त राम्रो नराम्रो सबै कुरा आउँछ, होइन? तपाईँको जीवनमा पनि यस्तो कुरा आउँदैछ, धेरै कुरा हुन्छ। हाम्रो एल्डरको जीवनमा पनि कति कुराहरू मानिसले कुरा काटेको होला, कतिको प्रशंसा गरेको होला, हाम्रो गुरुबाको पनि कतिको प्रशंसा गरेको होला, कति कुरा काटेको होला। तर ख्रीष्ट येशूमा हाम्रो सेवकाई कस्तो छ? यो चाहिँ महत्त्वपूर्ण। किनभने मैले किन जोड्नु चाहेँ भने बप्तिस्मा दिने यूहन्ना चाहिँ होचिनु जानेको थियो ख्रीष्ट येशूमा। ख्रीष्ट येशूलाई उचालेको थियो, बढाएको थियो। जङ्गलमा उजाड स्थानमा एउटा कराउने व्यक्ति मात्र थिएन, पश्चातापको कुराहरू गर्ने एउटा व्यक्ति थियो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रिय। अनि बाइबलले भन्दछ, रोमी 12:10 भन्दछ, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर भनेको छ। रोमी 12:10 के भन्दछ भने आफूलाई भन्दा बढी अरूलाई आदर गर। किनकि परमेश्वरले ख्रीष्ट येशूमा चाहिँ म चाहिँ एउटा आदर गर्ने व्यक्ति बनाउँदै हुनुहुँदैछ। आमेन। यो चाहिँ अरूलाई सम्मान गर्ने व्यक्ति बनाउँदै हुनुहुन्छ। सम्मान खोज्ने होइन प्रिय, ओहदा खोज्ने व्यक्ति बनाउन चाहेको होइन, तर ओहदामा बस्ने व्यक्तिलाई चाहिँ त्यो व्यक्ति बनाउने, सम्मान गर्ने व्यक्ति बनाउँदै हुनुहुन्छ परमेश्वरले। आज हामी भन्नु जति सजिलो छ नि, हामी त्यो कुराहरू कति कुरा हामी गरिरहेको हुँदैनौँ। त्यसरी फिलिपी 2 अध्यायको 3 र 4 भन्दछ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर भन्नेछ। आमेन। एउटाले अर्कालाई आफूलाई भन्दा श्रेष्ठ, म भन्दा त हाम्रो मुकुल भाइ कति ठुलो हुनुहुन्छ, कति ज्ञानले भरेको हुनुहुन्छ भन्ने व्यक्ति आज खोज्दै हुनुहुन्छ। आज म भन्दा त हाम्रो तारा बहिनी कति प्रभुमा अघि बढिरहेको छ, उहाँको सेवा कति राम्रो छ भन्ने व्यक्ति खोजिरहनु भएको छ परमेश्वरले। आज म भन्दा हाम्रो बसन्त भाइ प्रभुमा कति असल छ, उहाँले कति आफ्नो परिवारलाई सम्हाल्नु भएको छ, साँच्चै प्रशंसा गर्न योग्यको छ भन्ने एउटा व्यक्ति, त्यस्तो बोल्ने व्यक्ति खोजिरहनु भएको छ। अनि हामीले यहाँ के भनेछ, हरेकले आफ्नै हित मात्र नखोज भनेछ, आफ्नै फाइदाको कुरो। फाइदाको कुरो भन्दा त है, फाइदामा अस्ति जेएनजीको आन्दोलनमा त्यो पैसाहरू सुनहरू है देख्दा है, ओहो कति बेला त झन्डै झन्डै गलत मन पनि त्यहाँ म भए त भन्ने खानु भयो होला है, होइन? कता कता धेरै लुटपाट पनि भयो, कति कुरा गलत कुरा भयो, त्यो चाहिँ भ्रष्टाचारद्वारा भएको कुराहरू थियो होइन। तर परमेश्वरले आउने दिनमा ती व्यक्तिहरू छ जसको परमेश्वरलाई चाहिँ सुबुद्धि खोलिदिनु भएको होस्, ताकि आउने दिनहरूमा त्यस्तो कामहरू नगरेको होस्, देशको सेवा गरेको होस्, किन देशको सेवा गर्नलाई त्यो नेतृत्व चाहिँ परमेश्वरद्वारा नै आएको, तर उनीहरू चाहिँ गलत काम गरेको मात्र हो। हालेलुया। त्यसले गर्दा हामीले हाम्रो फाइदाको मात्रै नखोजौँ, अरूको फाइदामा खुसी हौँ। आफूभन्दा अरूले गरेको, अरूले असल काम गरेर चाहिँ उसले चाहिँ त्यो उच्च स्थानमा पुगेकोमा हामी खुसी रहनु सक्नुपर्छ। परमेश्वरले यस्तो व्यक्ति खोजिरहनु भएको छ। त्यसले गर्दा हामीलाई गर्व गर्ने कुरा, म ख्रिस्टमा चाहिँ म यो हुँ, ताकि त्यो व्यक्तिले त्यो काम गर्दा चाहिँ मलाई खुसी लागेछ, मलाई आनन्द लागेछ भन्ने कुरा व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। लुका 14:11 भन्दछ, लुका 14 अध्याय 11 भन्दछ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होचाइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। आमेन। जब हामीले होच्याउँछौँ नि, परमेश्वरले हामीलाई उच्च पार्नुहुन्छ, माथि लानुहुन्छ। तर हामीले चाहिँ आफूलाई चाहिँ उच्च पार्छौँ भने चाहिँ हामीलाई थाहा हुँदैन। दुई चारजना मानिसको बिचमा त आफूलाई भयङ्कर नै लागेको हुन्छ, तर कति बेला झरिसकेछौँ भन्ने कुरा थाहा हुँदैन। किनभने हामी उच्च, हामीले माथि नै हेरिरहेको हुन्छौँ, म त्यो पोस्टमा पाएँ त, त्यो ओहदामा पाएँ त भन्ने हुन्छ। तर होइन प्रिय, स्वर्गले बोलाएको छैन भने त्यो कुरा पाउँदैन। स्पष्ट भनेछ बप्तिस्मा दिने यूहन्नाले, स्वर्गले बोलाउनुपर्छ, स्वर्गको निर्देशनमा हामी चल्नुपर्छ, तब हामी त्यो ठाउँहरू हामी पाउँदछौँ। अनि अलिकति घडी कुन चाहिँ ठिक हो? त्यो ठिक हो हजुर, यो चाहिँ ठिक होला होइन? हुन्छ। अलिकति म यहाँनिर पावल र बारनाबासको बारेमा अलिकति यहाँहरूसँग म जानेछु। पावल र बारनाबासको बारेमा हामी हेर्छौँ भने पावल चाहिँ पहिला सावल भनेर भन्छ, तर पहिला सावल र पछि पावल भन्ने कुरा कुनै स्पष्ट छैन। कति कुरा चाहिँ बाइबलविदहरूले भन्छ सावलकै नाम पहिला पनि पावल थियो, पछि सावल पनि हो भन्ने कुरा छ। किनकि जब सावल हुँदा प्रभु येशूसँग दमस्कसको बाटोमा जाँदै गर्दा त्यो क्रिस्चियनहरूलाई त्यो उर्दी पक्री समात्ने उर्दी लिएर दमस्कसतिर जाँदै गर्दा चाहिँ त्यति बेला प्रभु येशूसँग जमका भेट भएको हामी त्यहाँ पाउँदछौँ। त्यति बेला पनि प्रभु येशूले सावल सावल भनेर नै बोलाउनु भएको छ। अनि यो भन्दा चाहिँ नि सावल भनेर बोलाउनु भएको हामी पाउँदछौँ। पछि पावलबाट कुरा आएको छ होइन। त्यसपछि पावलको जीवनमा यस्तो भयो, त्यहाँ प्रभु येशूसँग भेटघाट भएपछि अनि त्यति बेला पावलले ए सावल ए सावल भन्दा तपाईँ को हुनुहुन्छ भनेर त्यहाँनिर सावलले भनेको हामी पाउँदछौँ। म येशू हुँ, तिमीले मलाई किन सताउँछौ भनेर हामी त्यहाँनिर त्यति बेला सताउँछौ भनेर त्यहाँनिर प्रभु येशूले भन्नुभएको हामी पाउँदछौँ। त्यसपछि त्यसको 3 दिनपछि होइन हननिया भन्ने एउटा अगमवक्ता हो, उसकोमा पुगेपछि अगमवक्ताद्वारा जब प्रार्थना गरेपछि उसको आँखाबाट पाप्रा झरेको कुरा पनि हामी पाउँदछौँ। अब पहिला सताउने व्यक्ति पछि अब सेवकाईमा प्रभु येशूलाई पाएर आयो, त आएपछि चाहिँ उसको सेवकाई सुरु गर्दा कसले पनि उसलाई पताएको छैन। त्यहाँनिर कोही चेलाहरूले उसलाई त्यहाँनिर वास्ता गरेको छैन, डराएको छ। यसले त क्रिस्चियनहरूलाई सताउने व्यक्ति होइन, क्रिस्चियनहरूलाई सताउने व्यक्ति भनेर। त पछि बारनाबास चाहिँ त्योभन्दा पहिला आएको, बारनाबासको पहिला नाम चाहिँ योसेफ हो। अनि बारनाबासले चाहिँ त्यो उसलाई चाहिँ पावललाई लिएर चाहिँ प्रेरितहरूको कहाँ लगेको हामी पाउँदछौँ। त्यसरी उहाँहरूको सेवकाई यति राम्रो भएको थियो, दुईजनाको ठाउँ ठाउँमा जान्थ्यो, सेवकाई गर्थ्यो। अनि पावल एकदमै विद्वान मानिस हो, पढेको मानिस होइन। अनि ऊ चाहिँ गमलियलको एउटा पुजारी, एउटा फरिसी धर्मगुरु, एउटा गमलियलको हातबाट उसले शिक्षा लिएको, भयङ्कर पढेको मान्छे। अनि त्यसो शिक्षा गर्दै जाँदा एक दिन दुईजनाको पनि झगडा भएको छ। प्रिय हो, झगडा, त्यहाँ मतभेदको कुराहरू पाउँदछौँ हामी। यो प्रेरित 15 अध्यायकोमा 36 दिन हुँदा हामी पाउँदछौँ, प्रेरित 15 अध्यायको 36 दिन हुँदा पाउँदछौँ। तर झगडा चाहिँ किन भयो भन्ने कुरा, त्यत्रो सेवाको क्षेत्रमा जाँदा जाँदा किन झगडा भयो भन्दा चाहिँ जब पहिला जुन सेवकाईको क्षेत्रमा गएर फर्केका थिए उहाँहरू, पम्फलिया भन्ने ठाउँमा गएको थिए। अनि फेरि पावलले चाहिँ के भन्छ भने अब फेरि हामी पहिला जहाँ जहाँ सुसमाचार सुनाएका छौँ त्यो ठाउँ फेरि एकपल्ट भाइहरूलाई चाहिँ एउटा रिमाइन्ड गराउनलाई उनीहरू सेवकाई कस्तो गरिरहेछ भनेर हामी हेर्न जाउँ न भन्दा चाहिँ त्यति बेला बारनाबासले भनेको थियो कि त्यसमा जान्छौँ भने साथमा मर्कुसलाई पनि लिएर जाउँ भनेको छ त्यहाँनिर। मर्कुस चाहिँ को थियो? बारनबासको भान्जा थियो, होइन है, आफ्नै भानिज थियो। अनि मर्कुसलाई अन्त पावलले भन्छ मर्कुसलाई नलैजाउँ, पम्फलियामा सेवकाईको क्षेत्रमा मलाई छोडेर भागेको छ, सेवकाईको क्षेत्रमा ऊ मलाई छोडेर भागेको छ, उसलाई नलैजाउँ भन्दा यति साह्रो मतभेद भयो कि बरनबासले आफ्नो नाता पर्ने भान्जालाई छोड्नु सकेन, तर पावलसँगको सेवकाईलाई छोडेर भागेको छ, त्यहाँनिर गएको छ। अनि यति साह्रो ठुलो मतभेद भएको छ कि मर्कुसलाई लिएर साइप्रस आफ्नो देशै बरनबास चाहिँ फर्केको हामी पाउँदछौँ। त्यहाँ पावल छोडिएको छ। त्यहाँदेखि उताको बरनबासको कहानी कहीँ पनि हामी पाउँदैनौँ। त्यहाँको उहाँको सेवकाई कस्तो भयो, के भयो भन्ने कुरा त हुनु बाइबलविदहरूलाई थाहा होला, तर बाइबलमा उल्लेख गरेको चाहिँ हामी पाउँदैनौँ। तर अनि पावल चाहिँ त्यहाँनिर सिलासलाई लिएर फेरि त्यहाँनिर किलिकिया भनेर सिरियामा चाहिँ गएर फेरि त्यहाँ भ्रमण गरेको हामी पाउँदछौँ। प्रिय, यो मैले किन जोड्नु खोजेँ भने आज तपाईँ र मेरो हामी एकसँगै हिँडिराखेको बेलामा कोही बेला हाम्रो मतभेदको कुराहरू आउला, तर प्रिय हामीले एक अर्कालाई बिर्सनु हुँदैन। मर्कुसलाई पर सम्झेको छ, पछि पावलसँग छ, पछि आएर सेवकाई गरेको कुराहरू हामी पाउँदछौँ, जुन चाहिँ पावलको पत्रमा हामी यो लास्ट अन्तिमतिर हामी पाउँदछौँ यो कुराहरू। प्रिय, मैले भन्नु छोडेको चाहिँ, भन्नु खोजेको चाहिँ किनकि हामी चाहिँ अहिले कुनै कुरा सानोतिनो कुराबाट मतभेद हुन्छ भने चाहिँ म ख्रिस्टमा को हुँ? क्षमा दिने व्यक्ति पनि हुँ। हालेलुया। एकअर्कामा मेलमिलाप गराउने व्यक्ति पनि हुँ। त्यसले गर्दा हामी कति कुराहरू हामी बिचमा कुनै कुराहरू आउँदैछ, कसैले कुरा ल्याउँदैछ भने त्यो कुरालाई हामी इन्कार गरेर प्रेमको कुरालाई हामी अगाडि बढाउनु पर्छ। चाहे उसले आफ्नो मान्छे चेपोस् या नचेपोस्, उसले आफ्नो मान्छे लिएर जाओस्, त्यो सरोकार छैन हामीलाई। तर हामी ख्रिस्टमा चाहिँ झै झगडा मतभेदको कुरा आए तापनि क्षमा दिएर मेलमिलाप गरेर हामी अगाडि बढ्नै पर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि म अलिकति परिवारमा पनि यो कुराहरू जोड्न चाहेँ। अघि पनि मैले अलिकति भनिरहेको थिएँ, आज हाम्रो परिवारहरू नेपालमा छन्, हाम्रो छोराछोरीहरू नेपालमा छन्। के तपाईँ र म ख्रिस्ट येशूमा एउटा असल बुवा र असल आमा बनिरहेको छौँ त? यहाँ प्रश्न छ। हामीले हाम्रो परिवारहरूलाई हेर्न पर्छ। बाइबलले स्पष्ट कुराहरू यहाँनिर हामी लेखेका हामी पाउँदछौँ, यहाँनिर उल्लेख गरेका हामी पाउँदछौँ। तिमोथी 5:8 भन्दछ, यसैले यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। हेर्नुहोस्, डरलाग्दो चेतावनी दिएको छ यहाँनिर। ख्रिस्टलाई विश्वास नगर्ने त्यो व्यक्तिहरू छ नि, उनीहरूभन्दा खराब चाहिँ हामी जब हुन्छौँ, जब हामीले आफ्नो आफन्तहरूलाई हेर्दैनौँ, आफ्नो परिवारको पालन पोषण गर्दैनौँ, उनको समस्याहरूसँग हामी हिँड्दैनौँ। यो बाइबलले स्पष्ट भनेको छ। यसैले प्रिय हो, म ख्रिस्ट येशूमा उहाँको सन्तान मात्रै होइन, उहाँमा विश्वास गर्ने एउटा विश्वासी मात्र होइन, उहाँको छोरा मात्र होइन, तर ख्रिस्ट येशूमा म परिवारको निम्ति के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। मण्डलीको निम्ति चाहिँ के हो भने एकदम महत्त्वपूर्ण कुरा छ। जसरी बप्तिस्मा दिने यूहन्नाले त आफ्नो जीवनमा त प्रभुको निम्ति काम गरेको थियो, जसरी ऊ आफू होचेको थियो, ख्रिस्ट येशूलाई उचालेको थियो त्यहाँनिर। अब मेरो समय चाहिँ भयो, अब म चाहिँ हट्नुपर्छ, मेरो समय चाहिँ अब ख्रिस्टको समय हो भनेर छोडिदिएको थियो। त्यसैले आज हाम्रो जीवनमा पनि परमेश्वरको योजना छ, परमेश्वरको योजना छ। अनि परिवारहरूको निम्ति विशेष हामीले ध्यान दिनुपर्छ। आज तपाईँ र मेरो छोराछोरी अथवा तपाईँ र मेरो श्रीमान अथवा कसैको श्रीमती, अहिले हाम्रो देश नेपाल हामीसँगको सम्बन्ध कस्तो छ त? हामी यहाँनिर ज्यादा भनेको 10, 15, 25 होइन, हाम्रो रिता दिदी सबैभन्दा धेर होला, गुरुबा पनि 26, 27, म पनि भन्दा भन्दा 14 वर्ष त भएछ। हेर्नुहोस्, हाम्रो युवक भाइ हुनुहुन्छ, उहाँलाई थाहा छ है। अनि त्यो समय भनौँ, अब यो 14-15 वर्ष 20 वर्ष बसौँला, त्यसपछि हामी कहाँ जाने त? फर्केर हामी मुलुक परिवारसँग जानु परेन त। तर अहिले तपाईँले सोच्नु, म ख्रिस्ट येशूमा चाहिँ मेरो परिवारसँग म कस्तो छु त? बाँकी जीवन त फेरि परिवारसँगै बिताउने हो नि त। त्यसले गर्दा प्रिय हो, तपाईँ र मेरो परिवारसँग सम्बन्ध राम्रो राखौँ। ख्रिस्ट येशूमा म हो उहाँको सन्तान हो, सन्तान भन्दैमा मेरो परिवार बिग्रिरहेको छ भने मेरो सेवाकाई छ, म सेवाकाईमा खालि समय दिनुपर्छ, म सेवाकाईमा खालि हिँड्नुपर्छ होइन।
प्रभुको निम्ति त म त परिवारै त्याग्छु भन्नेहरू पनि धेरैजना कुरा छ। होइन, प्रभुको इच्छा कहीँ पनि यो छैन, कहीँ पनि त्यस्तो उल्लेख गरेको हामी पाउँदैनौँ। मेरो प्रभु सब कुछ हो, मलाई परिवार पनि चाहिँदैन भनेर त्यस्तो कुरा कुनै कहीँ उल्लेख छैन। त्यो परिवार चाहिँ प्रभु येशूले नै हाम्रो निम्ति जुटाइदिनु भएको हो। हालेलुया। ती परिवार चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति, मेरो निम्ति, जब चाहिँ यो संसारमा रहन्छौँ त्यो समय चाहिँ उहाँले हाम्रो जेनेरेसन जेनेरेसन पुस्ता पुस्ता नै बढाउन चाहनु भएको छ उहाँले। अनि ख्रीष्ट येशूमा मेरो परिवारको निम्ति के हो भन्ने कुरा हामी बुझ्नुपर्छ। अनि एफिसी 4:15 भन्दछ, बरु प्रेमसित सत्य बोल्दै, एफिसी 4:15, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आमेन। अब एउटा सानो कहानी भनेर यहाँसँग म बिदा लिन चाहन्छु। एउटा यस्तो परिवार थियो जुन ठाउँमा चाहिँ घरको बुवाको चाहिँ एकदमै ठुलो व्यवसाय राम्रो थियो। उहाँले एक घन्टामा $200 कमाउँथ्यो, होइन? अनि एक दिन आफ्नो छोरी, 6 वर्षको छोरीले भन्यो, बुवा तपाईँले मलाई यसो भनेर सोध्यो, बुवा तपाईँले एक घन्टामा कति कमाउनुहुन्छ भनेर सोध्यो। अनि बुवाले चाहिँ घरमा समय दिएको थिएन, तिमी 6 वर्षको छोरी भएर यस्तो कुरा किन सोध्छौ, मेरो व्यवसायको बारेमा किन सोध्छौ, तिमीले केही बुझ्दैन बिजनेसको बारेमा किन सोध्छौ भने, होइन भन्नु नि भन्नु नि बुवा भन्यो। अनि बुवाले सायद जिद्दी गरेकोले गर्दा म घन्टामा $200 कमाउँछु भनेर बुवाले भन्छ छोरीलाई, तिमी जाऊ पर भनेर भन्छ। होइन होइन बुवा, मलाई 100 केडी मतलब $100 दिनुहोस् न भनेर भन्छ। बुवा मलाई $100। अनि बुवा रिसाउँछ, तिमी यत्रो नानी भएर $100 के गर्ने, तिमीलाई 6 वर्षका छौ, तिमीले बुझ्दैनौ यो $100 के हो भनेको तिमीले बुझ्दैनौ, तिमीलाई किन चाहियो भनेर बुवा रिसाउँछ। अनि ऊ जिद्दी गर्छ, होइन दिनु नि दिनु नि बुवा दिनु नि भन्दा अनि उसले कराउँछ, तिमी जाऊ पर गएर सुत, बेलुकी भयो सुत्ने बेला भयो यो टाइम, तिमी जाऊ भनेर कराउँछ। अनि रुँदै जान्छ, रुँदै गएर आफ्नो बेडमा गएर त्यो 6 वर्षको छोरी सुत्छ। अनि बाउलाई अलिकति खिन्नता लाग्छ पछि, मैले किन कराएछु होइन। अनि उसको मम्मीले भन्छ, त्यति 100 केटी त एकछिन दिएको भए हुने नि, त्यो नानीले त खर्च गर्थेन भनेर भन्छ। अनि बुवालाई अलिकति माया लागेर गएर चाहिँ हेर्छ, नानी सुत्यो कि भनेर, नानी सुतेको हुँदैन। अनि नानीले उठाउँछ, लु तिमीलाई यो $100 ल्याऊ नानी भन्छ। त्यो $100 दिन्छ त्यो नानीलाई। नानी खुसी हुन्छ। अनि नानीको सिरानी मुनिबाट अर्को $100 पनि निकाल्छ। अनि बाउ छक्कै पर्छ, तिम्रोमा $100 थियो तर तिमीले किन मलाई माग्यौ, किन जिद्दी गर्यौ भन्छ। त्यहाँदेखि त्यस दुईवटा यताको $100 अनि अर्को $100 मिलाएर बुवाको हातमा राख्छ। बुवा आज तपाईँले ती घन्टामा $200 कमाउनु हुँदो रहेछ, तपाईँले मलाई 1 घन्टा समय दिनुहोस्, यो $200 लिनुहोस्, म र मम्मीलाई 1 घन्टा समय दिनुहोस्, यो $200 तपाईँले लिनुहोस्। प्रिय, आज यति साह्रो हामी व्यस्त हुन्छौँ, हाम्रो परिवारलाई समय दिएको हुँदैनौँ। त्यो नानीलाई समय चाहिएको त्यो डलर होइन प्रिय, त्यो पैसा, त्यो $100, त्यो 200 बनाएर बाबालाई चाहिँ आज 1 घन्टा समय दिनुहोस्, हामी घुम्न जाउँ तपाईँसँग। त्यो नानीले त्यो मागेको छ समय, पैसा होइन प्रिय। सोच्नु प्रिय, आज हाम्रो छोराछोरीले कति पर्खिरहेको होला, हाम्रो छोराछोरीहरू कुलतमा फसेको छ प्रिय। कसको कारण? तपाईँ र मैले समय नदिएको कारण। हाम्रो छोराछोरीहरू हरेक कुरामा फसिरहेछ, नराम्रो कुरा आज गेममा फसेको छ, अनेक कुरामा फसिरहेछ। के कारण? एउटै प्रिय, हामीले समय दिएको छैनौँ। हामी ख्रीष्ट येशूमा हामी विश्वासी भन्छौँ, ख्रीष्ट येशूमा हामी उहाँको सन्तान भन्छौँ, तर आज छोराछोरीहरू किन त्यो गलत बाटोमा हिँडिरहेछ? हामीले समय नै दिँदैनौँ। हो, हामी ड्युटीमा 8 घन्टा ड्युटी गर्छौँ, कहिले 10 होला, कहिले 15 होला, तर प्रिय हामी 1 घन्टा समय दिन्छौँ नि। दिनमा हामी फेसबुक र अन्य कुरामा कति समय बिताइराखेको हुन्छौँ। हो, परिवारहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई कुनै फरक पर्दैन, तर 90% धेरै मानिसहरूको परिवार नेपालमा छ। आज त्यो बच्चा, त्यो नानी, 6 वर्षको नानीले त्यो $200 बाउलाई दिइरहँदा कस्तो लागिरहेको थियो, तर त्यो बाउलाई महसुस हुन्छ तब साँच्चै मेरो परिवारलाई मैले समय दिएको छुइनँ। तब त्यो स्थिति त्यो बिजनेसम्यान 1 घन्टामा $200 कमाउने व्यक्ति, 24 घन्टामा $4800 कमाउने व्यक्ति, त्यो स्थिति उसको चित खुल्छ अनि आफ्नो छोरीलाई समय दिन्छ, आफ्नो श्रीमतीलाई समय दिन्छ। प्रिय हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। ख्रीष्टमा म को रहेछ?
अब बुझ्नुहोस्, ख्रीष्ट येशू म को रहेछ? सन्तान मात्रै होइन, ख्रीष्ट येशूमा मेरो सन्तानको निम्ति म असल बुवा पनि हो। ख्रीष्ट येशूमा मेरो सन्तानको निम्ति म असल आमा पनि म हुँ। ख्रीष्ट येशूमा यो मण्डलीको निम्ति म असल सेवक पनि हुँ। यसैले प्रभुले यही कुरा तपाईँ र मलाई दिइरहनु भएको छ। ख्रीष्ट येशूमा बप्तिस्मा दिने यूहन्ना एउटा कटाउने व्यक्ति मात्र थिएन, तर एउटा होचिने व्यक्ति थियो, ख्रीष्टलाई उचाल्ने व्यक्ति पनि थियो। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको वचन म यतिमै राख्नेछु। हामी प्रार्थनामा जानेछौँ। एकछिन उठ्नुहोस् न ल सबैजना। छोटो प्रार्थना गरेर म हाम्रो एल्डर बुवालाई समय दिनेछु। आउनुहोस्, हामी प्रभुको चरणमा जानेछौँ, किनकि हाम्रो जीवनमा ख्रीष्ट येशूमा मेरो परिवारको निम्ति म को हुँ, ख्रीष्ट येशूमा मेरो मण्डलीको निम्ति म को हुँ, ख्रीष्ट येशूमा मेरो देशको निम्ति म को हुँ। आज प्रभु भनौँ, प्रभु धन्यवाद परमेश्वर बा, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यस समय। प्रभु, तपाईँले बस्न सक्नुहुनेछ। फेरि पनि सबैलाई जय मसीह। हुन्छ, हाम्रो आदरणीय एल्डर बुवालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।